हेलो दर्शक नानी, नमस्ते, सेवारो। देउमा अफिसियल युट्युब च्यानलमा जति पनि जोडेर रहनुहुने यहाँहरू सम्पूर्णमा सेवारो नमस्ते भन्न चाहन्छु। अनि म बन्दानाको बुवा हो र मेरो मृत बन्दानाको बुवा हुँ। र आज म यो बिरानो मुलुकबाट मेरो छोरी खसेको पनि आज 11 महिना भइसकेको छ। 11 महिनाको बावजुद उसको भिडियोहरू सुरक्षित राखेर मेरो युट्युब च्यानलमा अपलोड गर्दैछु। एकदमै के भन्छ, ढुङ्गामाथि मुटुमाथि ढुङ्गा राखी फोर्नु परेको छ भन्ने जस्तै यो बिरानो मुलुकमा बस्दा 2018 सालदेखि म जम्मा परदेशी नै त 2010देखि हो। अहिले 2010देखि म साउदीमा 2018सम्म बसेँ। फेरि 18कै 2017सम्म बसेँ, 17 लास्टसम्म। अनि 2018को 1 जनवरीमा चाहिँ म यो बिरानो मुलुक मलेसियामा आएको छु, आएको थिएँ। र आएको केही महिनामै मेरो आमा बित्नुभयो। र मेरो आमा बितेको 6-7 वर्षमा फेरि मेरो छोरी पनि आमासँगै जानुभयो। र जहाँसम्म लाग्छ मेरो छोरीलाई जन्म दिएँ, कर्म पनि दिँदै थिएँ। हरेक दुःख कष्ट गरेर मैले +2 पास गरेर उसलाई स्टाफ नर्समा जोइन गर्न लगाएको थिएँ र जोइन पनि भइसकेको थियो। अनि मैले यसो सम्झिन्छु, मेरो छोराछोरीहरूको लागि चाहिँ मेरो आयु घटाएर भए पनि उहाँहरूलाई, मेरो दुईवटा छोरा र एउटा छोरीलाई चाहिँ आयु दिनु है, पुरा आयु दिनु है भनेर भगवान्हरूसँग अनि हरेक खोला नाला, देवी देउराली, पाटी पौवा अनि सुन्दर ठाउँमा उब्जिएको हाम्रो सानो पाथिभरा इलामको कन्याम फिक्कल कन्याम छेउमा रहेको पाथिभरामा पनि गएर मैले दर्शन मागेँ। अनि मेरो छोरी जन्मेको दिन मेरो हातमा पर्दाखेरि मैले पुरा आयु लिनु भनी हाम्रो छिमेकमा रहेको गजरमुखी धामलाई पुकार्दै मेरो छोरीलाई पुरा आयु गराइदिनु, ज्ञानी बनाइदिनु भनेर भाकल गरेको थिएँ। त्यो भाकलहरू पनि केही वर्षमै छिनाएँ। र यस्ता गर्दा गर्दै पनि मेरो छोरीलाई आयु दिनु हरेक खोला नाला वन जङ्गल देवी देउरालीसँग प्रार्थना गर्दा पनि मेरो छोरीलाई जन्म दिएँ, कर्म दिएँ, कर्म दिँदै थिएँ, दिँदा दिँदै पनि मेरो छोरीलाई आयु दिनु सकिनँ भगवान्।
सबैजनालाई सम्झना छ, सबैजनाले म्यासेज गरिराख्नु भएको छ। हजुरहरूको म्यासेजको रिप्लाई दिनु सकेको छुइनँ। म आज एयरपोर्ट पुगिसकेको छु। यो भिडियो मार्फत चाहिँ म यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। मेरो छोरी चाहिँ रहेन। अब छोरीलाई चाहिँ सब बाममा राखेको छ बेडता दमक आम्दा हस्पिटलमा। म नगई जेलसम्म चाहिँ त्यहाँ राख्नु लागेको छु। अब गएर अब के हुने हो, सबैजनालाई यही भिडियो मार्फत जानकारी गराउन चाहन्छु। त म्यासेज गरिराख्नु भएको छ, म्यासेजको रिप्लाई चाहिँ दिनु सकेको छुइनँ। यही भिडियो मार्फत चाहिँ जानकारी गराउन चाहन्छु। त मेरो छोरी चाहिँ रहेन, अहिले आम्दा हस्पिटलमा राखेको छ सब बानमा।
हामी पानीहरू नहुँदाखेरि चाहिँ पानी बोक्नु जानु पर्थ्यो अनि स्कुलहरू जानु पनि अलिक ढिलो हुने जस्तोहरू समस्याहरू थियो। अहिले पानीहरू आइरहेछ अनि हामीलाई चाहिँ निकै सजिलो भएको छ घर घरमै पानीहरू आएर।
यही नै थियो नानी यो इन्टरभ्यू दिएको। तिम्रो भोइसहरू सुनेर चित्त बुझाउने कोसिस गर्छु। अनि तिमीले पठाएको यो म्यासेन्जरमा तिम्रो भोइसहरू सुनेर पनि मेरो छोरी त अझै पनि घरमै छौ जस्तो लाग्छ नानी। तर तिमी जहाँ पुग्यौ, जस्तो ठाउँमा पुग्यौ, राम्ररी रहनु, राम्ररी गर्नु। अनि तिमीले पुनर्जन्म पाइसक्यौ भने पनि राम्रो ठाउँमा पाउनु, साह्रै दुःख नदिनु। जुन ठाउँमा बास लिएर आउँछौ नि नानी। तिमी छोरीकै रूप लिएर आउनु, छोरी नै बनेर रहनु। पूर्व जन्ममा, पहिलाको जन्ममा मेरो बुवा आमा यिनीहरू थियो भनेर त चिन्दैन होला, यो भगवान्ले पनि चिनाउँदैन। तिमी त पुनर्जन्म, माताहरूले भन्दाखेरि पुनर्जन्म लिएर आउँदैछौ अरे भन्ने कुरो म सुन्दैछु।
यहाँदेखि उता उता सबै मान्छेहरू देखाउँदै देखाउँदै लैजाउँ हामीलाई त।
सही सत्य त अब हामीले त्यो थाहा छैन नानी।
यहाँ पनि गइनँ, थामिराखेको छु। गएर आऊ न उयो पर, यता त हुन्छ उता। बाहिर जाउँ न दिदी। किन हुँदैन, जानु छ। उता उता जाउँ न, परसम्म जाउँ न। हुन्छ हौ। यता उता सबै निकाल अनि भित्र हेर सबै। त्यही मात्रै त के गर्छु?
एक मिनटको बनाउनु अरे क्या, सबैको एक मिनट हुन आँट्यो नि त।
नानी तिमी जहाँ छ खुसी रहनु ल, खुसी रहनु ल छोरी, खुसी रहनु ल नानी। मिस you छोरी, बाई बाई नानी। आजदेखि त तिमी हामीमा रहेनौ। मिस you छोरी।
नानी, अब त तिमी घरबाट बाहिर निक्लेर तिम्रो आफ्नो संसारमा पुग्ने बेला भएको छ। सबै इष्टमित्र, गाउँघरको दाजुभाइ, छरछिमेकीहरू भेला भइसक्नु भएको छ नानी। तिमी जस्तो छौ, जहाँ जाँदैछौ, जहाँ पुग्दैछौ नि नानी, त्यहाँ खुसीसँगै रहनु ल, खुसी साथले रहनु नानी। धेरै मिस गरेको छु नानी।
Kunsa je atun bibi. Mechema chema chemme erong nebe hau. Kilo ba. Pogi bhasang bogimba. Brum, brum, brum.
नानी तिमी जहाँ छौ खुसी साथले रहनु ल नानी। तिमीले जति चाहेको, तिमीले भनेको कुरा हामी पुर्याउँदैन थियौँ। गर्दा गर्दै तिमीले यस्तो निर्णय लिएको नानी। जहाँ गयो वहाँ खुसी होइला नानी।
यता चाहिँ नआउँ है। बिछ्याउने गुन्द्री ल्याउँ त।
त्यहाँ छोडिदेऊ न, कहाँबाट आउँछ?
नलाइकन छोडिहाल्नु बाटो।
माथि आउनु न।
फ्याँकिदिनु अरे, फ्याँकिदिनु। हुन्छ, नागेर जाउँ न, हुन्छ हुन्छ, यता माथिबाट आऊ न। हो त्यसरी।
यहाँ राख्नु न, यहाँ
एकछिन ल, म यस्तो छिर्छु कहीँ।
ठिक छ, ठिक छ, ठिक छ। लु लु लु, ए गजेन्द्र,
सक्यो।
ऊ त्यो हाइट परको पल्लो छेउको हाइट।
बक्सा अग्लो भयो नि त।
लु यहाँ लु परको ढुङ्गा तानु त, यो माथिल्लोपट्टिबाट ठ्याक्कै लाइन बसेर तानु। ल एकछिन यहाँ उतापट्टि जाउँ ल, यहाँ ढुङ्गा हामी उता लाउँछौँ।
लाइन बस्नु न, लाइन लाइन लाइन।
माथिल्लोपट्टि लाइन बस्नु।
ल ल ल, भयो भयो भयो, लु अब कसले के झ, कसले के हल्ला माथिबाट झ। भयो भयो।
साम्लोमा के होला? लु साम्लोमा गरौँ। ल ल न साम्लोमा
साम्लोमा
यता आएर लु।
मेरो चाहिँ छ भने त्यहाँ हाल्दी पठाऊ है, छोडिरहेको है।
लेसबारसँग दिङ बल्दा।
जम्मै लन्दै म छे। लीला दाइ, त्यो सेतो कपडा मिलाइदिनु ल। त्यो नछोप्नु ल, त्यो अगाडिको नछोप्नु न।
अब त छोप्नुपर्छ होला।
नछोप्नु, नछोप्नु, होइन, नछोप्नु। ए, छोप्नु, छोप्दिनु, छोप्दिनु।
ल, अब लास्ट हो त यो त।
ए, त्यो जुत्ता खोल्दे, जुत्ता।
नखोल्ने, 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 होस्। होस्, होस्। होस् न, होइन, लीला दाइ, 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 दाइ।
लेस मात्र खोल्नु।
लेस मात्र खोल्नु।
धेरै ठुलो पो खाल्डो बनाइएछ त।
यसको लागि कति दुःख गरियो, अब यसको यति नै थियो।
धेरै वर्ष विदेश बस्यो, छोराछोरी।
स्टाफ नर्समा एक्जाम दिएको थियो, अब परीक्षा निकाल्नलाई, नाम निकाल्नलाई त्यो पढेर मात्र नहुने रहेछ नि त, पेल्नु पर्ने। इन्ट्रान्स दिनलाई झरेको थियो। सबै हिजो आज पैसा पठाउनेवाला थियो, यस्तो गरिदियो नि।
Henna hone hunchi mindi nima dhama, semang dangma, nisa dangma, usa dangma, hunchi. Apse khola nala, Devi Deurali hembela menesen, manghang menesen, hemando kham, iksa khambek men talang menesen. Hembela honego, hawa rupi maksima makchangma pangbhero we. Makchimbe dang mikchangma pangbheo jangi jokmanggo. Inu hangma ra sunu hangma henna umbale thim mechro cha bhalle hennaga ningwa dangma siksing dangma henna jai mo thin dik chekhetchu thendik patetchu bhalle hunchiga hawa rupi onu jangi jokpa pokhetchu. Hekyang jangi jokpaga akhe pokhetchu bhalle hunchiga luchha, luchha jai singdumba wamu luchha lungdumba wanu mo. Lungdumba wa singdumba wanu janjoge chengga membe ainga tinnu chama dhungma jajo ainga cha pichi lara hunchi pesi. Poila tangwage bari pesechi, suwage bari suhang gocha pesi. Luang bari pesechile maksumba maklari pesechile hunchiga. Namlakli bari ugerechile namlakli mang khosecheng desilmo. Thakperung khebe lungda hunchi. Irula ta chongma ma husu lora tesil belaga. Membe konggo menjam sa santi thakperung khebe lungda ma. Iksaru khambe le kueng dangma konnaro phang hone. Chekching kon menjam singse kon mejesan no phang hunchi. Hekyangga membe anchiga chasong thungsong ja kuswas poksia jasang anchiga menja emeko. Mekyangga hunuga chesse babuse hinchi jasang nepura kewasi Ramnu Laxman phang kumpu gunsa. Hekyang mingwa me. Mesok pesechi. Membe. Yo tembole mang pesechi bela. Talang ge nang khapuna mo thaktetchu. Hekyang udumba wa yaktetchu. Membe ohi thagra angga pakhala napekka. Ohi medhanangra angga ba yakkalora. Khebaksu sara mumpo. Membe anigega anggaga lombek me anai. Nainu miksusa anggaga khemando tarang heknasa anggaga choa pepeka sang sapmara peka. Membe khemona sale mettu anggaga algo chan hene ajam singse ra chaba. Cha hektu. Cha hektu honego cham singse pokka hekyangga.
Membe hekyang paschim lemang pesele thendik tarechu balen. Hembela phungadingmo tarechu. Phungin tarechung pesule bela membe konggo phunga rang membe phung wam rang membe metechule bela. Hembela hima phungha tarechube balle andang bungin nuse muri phunginmo tarechu. Hekyang andang bungsure muri phungingo konggo sa yungbang pabuse hinchi konggo hinchi gowa chomen konggo yung phungna. Hekyanggo membe uttarle mang pesechule, uttarle mang pesechule. Membe hetta pesechule phungingo pheri phungin tarechu hennare. Sam singsengo ade sangmen kholiwa. Membe anchika wa yima. Me ahipong saripong pegechhe, hekyang ahipong saripong tamphang epong kong khamela ma ba hene. Yebong singlabong golok langbong kilabong metsi hunchi man. Hekyanggo membe angga tho himal pekaile, himali bhego pekaile bela chungchi wasa punga chap chap. Yobe tarang lemang pege me tarang sabo khang tarang hora yung.
छोरी, तिमी जहाँ छौ खुसी रहनु ल। तिम्रो लागि सकेसम्म तिम्रो बुवा हो, तिम्रो लागि सकेसम्म सबै सबै बनाउँदैछु। यो तिम्रो चौतारा हो। यो चौतारामा चाहिँ एकदमै वाइफाई पनि राखिदिनेछु। अनि बत्तीहरू सबै, खाने पानी सबै व्यवस्था गर्दैछु नानी। तिमी जहाँ छौ खुसी रहनु ल। यो तिम्रो चौतारा हो, तिम्रो चौतारा बन्दैछ नानी। अनि तिम्रो घर पनि भोलि र पर्सि निकर्सीतिर चाँडै बनाउँदैछु नानी। जहाँ छ खुसी रहनु ल। मेरो छोरीको चौतारा यहाँसम्म हुँदैछ निर्माणको लागि। अहिले भर्खरै यहाँ ढुङ्गा झर्ने क्रमहरू छ। तपाईँहरूले पक्कै पनि कहाँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि मेरो लागि र मेरो छोरीको लागि तपाईँहरूले लाइक, कमेन्ट, सेयर गरेर साथ दिनुहोला है त। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि यो ठाउँबाट हेर्दैछु भनेर कमेन्ट गर्नुहोला है त। हजुरहरूको लागि फुल डिटेल मैले भिडियो लगाएको छु, तर कति त अझै पनि छुट्याएको छ, भिडियो लामो हुन्छ भनेर छोटो छोटो मात्रै लाउँदैछु। तर यो चाहिँ निकै लामो हुन पुगेको छ। कृपया फुर्सदको समय हुँदाखेरि चाहिँ फुल हेर्ने कोसिस गरिदिनु होला है त।
आउनु, आउनु, यता काटेर आउनु।
यो चाहिँ बाटोको छेउमा पर्छ, मेन हाइवेमा चाहिँ यसरी गाडी आइरहेको छ भने म त्यही हाइवेकै छेउमा बनाइराखेको छु। यसरी चाहिँ यो हाम्रो जलविद्युत, उपत्यकाको जलविद्युत कार्यालयको यो पाइपहरू चाहिँ आइरहेको छ। ट्रकले चाहिँ एकदम लोड लिएर आइरहेछ। र यो आउने क्रममा चाहिँ मैले सानो एउटा भिडियो पनि बनाएको छु। मेरो छोरीको चौतारा बन्ने ठाउँबाट मैले थोरै भिडियो बनाउने कोसिस गरेको छु। र यसरी चाहिँ मेन हाइवे पर्छ, यहाँ पनि पिचको लागि तयार हुँदैछ। बन्दना, तिमी कहाँ छौ नानी? जता रहे पनि खुसी रहनु ल। तिमी त एउटा जुन ताराको प्यारो भयो नानी। अनि तिम्रो लागि हाम्रो लिम्बू संस्कृति संस्कार अनुसार यो चौताराहरू निर्माण गर्दैछु नानी। तिमी जता रहे पनि खुसी रहनु ल, जे गरे पनि खुसी रहनु ल। तिमी अर्को जुनीमा त भेट भए पनि बुवा भनेर चिन्छौ कि चिन्दैनौ नानी। अब जति हामी रहने थियौँ यतिन्जेलसम्म रह्यौँ नानी। अब यहाँदेखि उता त हामी नानी तिमी जुन ताराको प्यारो भयो नानी, त्यही जुनमा हरायो, त्यही जुनमै बिलिगयो नानी। अब त के छोरी भनेर सम्झना मात्रै रह्यो नानी। सम्झना पनि यो चाहिँ हामी बाउआमा रहन्जेलसम्म चाहिँ तिम्रो यो चाहिँ तिम्रो नाममा हामी कहिले पनि बिर्सिनेछौँ न। हामी रहन्जेलसम्म चाहिँ हामी जसरी भए पनि सम्हाल्नेछौँ नानी।
छोरी, तिमी जहाँ रहे पनि खुसी रहनु, तिम्रो साथमा तिम्रो बुवा म छु। मेरो जिउँदो लास होइन्जेलसम्म तिमी त मेरो मुटुमा बसेछौ नानी। तिमी र तिम्रो भाइको लागि हरेक दुःखहरू गर्दै थिएँ, हरेक कष्टहरू गर्दै थिएँ। हामीसँग पहिला केही नहुँदाखेरि कतिको कतिको हेपेहरू खानु पर्थ्यो, कतिको कुराहरू सुन्नु पर्थ्यो। एउटा गोसमा जाँदा पनि मासु पाउनु पनि गाह्रो हुन्थ्यो नानी। तर तिमीहरूको लागि भनेर हरेक दुःख र कष्टहरू गर्दै थिएँ। तिमीहरूलाई त सुखैमा राखिराखेको थिएँ। तर राख्दा राख्दै पनि नानी तिमीलाई जन्म दिएँ, कर्म दिँदै थिएँ नानी, तिम्रो आयु दिनु सकिनँ। मलाई माफ गर ल छोरी, जहाँ रहे पनि तिमी मलाई माफ गर। तिमी त अर्को जुनी लिएर आउँदैछौ अरे भन्ने कुरो सुन्छु।
ल हाम्रो बन्दानाको चौतारा बनाउने हाम्रो दाइहरू मिस्त्रीहरू सबैजना। यता हाम्रो बिजुवा बढीबा हुनुहुन्छ, अनि यता मिस्त्री साहब हात हलाउ। एकदमै राम्रो हुँदैछ है, यतिको हुँदैछ। वाइफाईको कनेक्टिङ भइसकेको छ। तपाईँहरू अब आएर
शिला यहाँनिर बस्दैछ, यहाँ होइन अम्ला पनि हाल।
शिला त्यहाँ बस्दैछ, यहाँनिर बस्दैछ शिला चाहिँ। तपाईँहरू चाहिँ आजदेखि वाइफाई चाहिँ सुरु भएको छ। हारी नने परेको आफै बेहोर्ने हो जिन्दगीमा, के गर्ने त हो। अनि यो यता जाने बाटो हो, अनि मेन हाइवे चाहिँ यहाँ छ। अनि बन्दानाको घर चाहिँ ऊ त्यो बत्ती बलेको है। अनि कहाँको कहाँको भन्नुहुन्छ, इलाम जिल्लाको फाकपोक्तुङ गाउँपालिका वार्ड नम्बर 7 साबिक एकतप्पाको है। यता यो शाखा बाटो हो। अनि यता चाहिँ चौतारा बनिँदैछ। यहाँ वाइफाई चाहिँ आज जोडिसकियो है। अनि यो मेन हाइवे है, मेन हाइवे रोड, यो एकदम हाइवे रोड। अनि यहाँ हाम्रो मिस्त्रीको बाइक, लु सबैजनाले हेरिदिनु होला है त। बन्दना छोरीको लागि गाडीले पनि एकदम सहयोग गरिरहेको छ। बालुवा पुगेन, बालुवा ल्याउँदैछ। यतिको चौतारा भइसकेको छ। एकदम गाउँघरमा बस्दाखेरि एकदम सहयोगी मन। ल ल ल यो म हटाइदिन्छु। सहयोगी मनोरञ्जन छ। सबैजनालाई धेरै धेरै धन्यवाद मेरो छोरीको लागि यति गरिदिनु हुँदैछ। अनि यता चौताराको निर्माण हुँदैछ है त। वाइफाई चाहिँ जोडिसकेको छ है, वाइफाई चाहिँ जोडिसकेको छ। तपाईँहरू आएर चलाउनु सक्नुहुनेछ है त।
एकदमै हर ठाउँमा धामी झाँक्रीहरूले देख्दाखेरि चाहिँ पुनर्जन्म लिएर आउँदैछ अरे हाम्रै कोखमा भन्छ, तर हाम्रो कोखमा त सम्भव छैन नानी। कसको कोखबाट जन्मिँदैछौ नानी? राम्रो घर परिवारमा जन्मिनु, राम्रो घर परिवारमा हुनु। अब जन्मिएपछि त नानी यो पुनर्जन्म हो भनेर तिमीलाई थाहा हुँदैन होला नानी, भगवान्लाई थाहा छ नानी। अनि तिमी जस्तो ठाउँमा जन्मे पनि खुसी रहनु, सुखी रहनु, अनि पहिला जस्तै ज्ञानी रहनु। कुनै पनि दुःख पीडाहरू चाहिँ नगरिदिनु ल, दुःख पीडाहरू नदिनु है। अब तिम्रो गीतमा यहाँ चाहिँ अङ्कलहरूले चाहिँ टाटा भन्दैछ, हाई हाई भन्दैछ, तर तिम्रो गीतमा म्युजिक मैले बजाउन सकिनँ किनभने यहाँ कपिराइट लाग्छ भनेर नानी। तर अडियो राख्न सकेको छुइनँ पक्कै पनि नानी।
नानी, जुन बनेर लुकेर गयौ, केही दिन बाउआमासँग झुकेर गयौ नानी। जानु त त्यही ठाउँमै हो सबै, तर तिमी अगाडि जानु हतार हुँदै गयौ नानी। तिमी अगाडि जानु हतार हुँदै गयौ नानी। त्यो ठाउँमा हामी पनि आउनेछु। त्यो हाम्रो बाटोहरू काँडाहरू, कुनै काँडाहरू छ भने पन्साइराख्नु नानी। केही समय लाग्नेछ नानी, हामी पनि त्यही ठाउँमा आउनेछु नानी। प्रतीक्षा गरेर बसिराख्नु, तिम्रो प्रतीक्षाको फलहरू पक्कै पनि पाउनेछौ। तिम्रो हरेक सम्झनामा एउटा सानो, ठुलो त बनाउन सकिनँ, सानो बनाएको छु चौतारा। यो चौतारामा चाहिँ वाइफाई कनेक्टिङ पनि छ, फ्री वाइफाई, अनि प्लस यहीँ बसेर चार्ज गर्न मिल्ने पनि छ। र हरेक कलरहरू पनि लाएर चाहिँ एकदमै मनै लोभ्याउने सम्म चाहिँ बनाउँ कि भन्ने सपना सोचेको थिएँ, तर भने जस्तो बनाउन सकिनँ नानी, मलाई माफ गर्नु ल। माथि बत्तीहरू जोइन भएको छ, ए माथि यसरी मेन हाइवेमा गाडीहरू कुदिरहेको छ नानी। माथि हाम्रो घरहरू पनि देख्छौ होला त्यहीँदेखि नानी। राम्रोसँगले रहनु, राम्रोसँगले हुनु है नानी, मेरो आशीर्वाद छ तिमी जहाँ रहे जता रहे पनि। अनि यो तिम्रो घर चाहिँ बनाउँदैछु। अब तिमी र हामी छुट्टिने दिन केही समय मात्रै छ नानी, तर दुःख लाग्छ, बाध्यता छ नानी, हाम्रो रीति संस्कार अनुसार। नानी तिमी जहाँ रहे पनि खुसी नै रहनु, खुसी नै रहनु। म ताकेरा निवाफू माङसँग यही प्रार्थना गर्छु नानी। माङको पासमै गएर बस्नु, माङसँगै रहनु है नानी। जहाँ रहे पनि खुसी रहनु ल। मिस you छोरी। तिम्रो हरेक जन्म भए पनि जस्तो थियौ त्यस्तै आउनु ल नानी, त्यस्तै ट्यालेन्ट भएर आउनु, त्यस्तै ज्ञानी भएर आउनु नानी। तिम्रो हरेक सोच र इच्छाहरू तिमी पुनर्जन्म पाउँदैछौ नानी, त्यो जन्ममा पुरा गर्नु ल। हस् नानी।
नानी, म तेरो घरमा आएको छु आज यहाँ पानी लाउनलाई। तँ त देख्छस् होला कि देख्दैनस् नानी? जहाँ छस् खुसी रहनु ल नानी। तेरो लागि सब थोक गर्दै थिएँ, गर्दा गर्दै पनि अब तेरो कर्म नै यस्तै रहेछ नानी। अब योभन्दा त मैले के गर्नु सक्छु र नानी? मैले आफ्नो जानेको बुझेको अनुसार म गर्दैछु नानी। अब तेरो र हाम्रो छुट्टिने दिन पनि कति पनि छैन। अब हाम्रो संस्कार अनुसार अब 2-4 दिनमा अब त हामी छुट्टिन्छौँ नानी। जहाँ छौ तिमी खुसी रहनु ल नानी। आज चाहिँ तिम्रो लागि तिम्रो घरमा आएको छु, म एक्लै छु नानी। तिम्रो आमा त आउनु पनि सक्दैन नानी। के गर्यो गर्यो तिमीले त नानी। जहाँ छौ खुसी रहनु ल, खुसी रहनु नानी। बन्दना नानी, तेरो लागि जानेको बुझेको अनुसार चाहिँ सबै गरिदिएको छु। अनि तिम्रो नामको चौतारा यतिसम्म भएको छ। आज चाहिँ एकदमै पेन्टिङ गर्नेछु। अनि भोलि चाहिँ यहाँ एकदम भोलिदेखि चाहिँ उद्घाटन गर्दैछौँ। अनि पर्सिको दिन त तिमी र हामी सबै छुट्टिने नानी। अनि तिमी त सम्झना मात्रै रहन्छौ आजसम्म। के गर्ने नानी, तिम्रो लेखन त यस्तै थियो, तिम्रो लेखन त भावीले यस्तै डोर्यायो नानी। तिमी जहाँ छौ खुसी रहनु ल बन्धु। तिम्रो नाममा चाहिँ मैले अब जाने बुझे अनुसार चाहिँ सबै थोक गरेको छु, सबै थोक गरेको छु। अनि यहाँ यत्तिको भएको छ नानी। अब भोलिदेखि चाहिँ उद्घाटन छ, बत्ती पनि बलेको छ, यहाँ चार्ज गरेर राखेको छ नानी। आज त तिम्रो अन्तिम बिदाई हुँदैछ, आज र भोलि मात्रै छ है नानी। यता पनि भाइरल।
Suatindi pira sari kuami bi kunduma. ल यता हेर, बन्दाना जस्तो मान्छे।
अन्त बिहान गर्दा नि हुन्छ होला।
यो बाचा सधैँ सधैँ म पनि एउटा यो बाचा भनेको मैले बाचा त बाँधेँ, अब अन्तिमको बाचा कस्तो हुँदो रहेछ सबैले हामीले थाहा छ। यो जिनिसलाई हामीले बाउला गराउँछ, कोही भमन गर्छ, तर अस्ति अस्ति बिर्सेको पनि यहाँ सम्झना ल्याउँछ। तर यो हामीले आज दिइराखेको छौँ, उसलाई आफै सम्झना गरेर उसको कुप्री बाजादेखि लिएर यता बजु, कुप्री बजु र यता बजुहरूले यही सम्झना गर्दै बाँडीचुँडी खाएर बस्ने बन्धन
सँगै बस्नु।
ए, यहाँ त फोटो नराख्नु भएको भयो।
बाचा गर्दैछु। यो आज यहाँको हाई हतियार जन्तु हामी कोहीले टिपेर लगेर कोहीले प्रयोग गरेर भने पनि तपाईँहरू नरिसिदिनु। कोही हामी एउटा एउटा कुराहरू हामीले पनि प्रयोग गर्ने टिप्ने चलन गर्छौँ, कसैले दुःख मान नगरिदिनु। यता हाम्रो बुहारी, यता हाम्रो दाजु, जे भए पनि मैले अस्ति पहिला पनि जे भए पनि बोक्थेँ, उठाउँथेँ, तर के हो भाइ, दुःख यति साह्रो दुःख गर्नुभयो, तर मलाई किन यस्तो गर्यो, मलाई किन यो अहोरमा भयो पछि जाने बेलामा
जिउँदो हुँदा पो बोक्नु उठाउनु, अहिले उठेको उठाउनु।
तर दाजु म यहाँ सबैजनालाई नसम्झिदिनु, अब जस्तो भए पनि बिर्सेर तपाईँ आफ्नो भाग आफ्नो लाइनमा जानु र आउँदा यहाँदेखि बिदा भएर हामी जान्छौँ, फेरि फर्केर कुनै पनि सम्झना नलिने गरी बसिदिनु।
पछ्याउँदा चाहिँ आशै उतै चाहिँ।
त्यसो त कुनै पनि सम्झेर यहाँ आउने नगर्नु दिनु। लु अब यहाँ सम्झौँ। यहाँ मेरो भनाइ एउटा खोप छ, मेरो भनाइ सुनौँ।
ल ए गोपी दाइ, च्यातिक नेस्ते ल।
यतैबाट जाने होइन। मेरो अघि तपाईँहरूले सुन्नुभएको छैन कि अब फर्केर यतैबाट जानुपर्छ। तपाईँहरू यतैबाट हिँड्नुहुन्छ, हाम्रो बाचा पुरा गर्नु त पर्छ नि। मैले अघिदेखि मैले भनिकन मात्रै जानुपर्छ। म आजको दिनको लागि अग्रसर म हो, किन त मैले जे जे भन्छौ त्यो त्यही बजाउँदै जाऊ। हो, आज चाहिँ आजको दिन चाहिँ अरू बेला त बुढीहरूले भनेको छोरा
अनि तिम्रो आज त अन्तिम बिदाई।
Hai, narna.
Almedesu.
Lo, ajai mundumin da bai. Mundumin ajai da.
Oh, alda, alda.
यहाँ हुन्छ भनेको।
हाम्रो सम्धि। हुन्छ हौ। यो मेरो
यहाँ हुन्छ भनेको।
खै, खै, खै। अब
आफूले त भन्ने आयो।
नानी, तिमी त साउनमा हिँड्यौ नानी, यो तिम्रो फुलहरूले तिहारले तिमीलाई पर्खिरहेको छ नानी। यो तिमीले सजाएको फुलहरू जस्तै फुल्थ्यौ कि भनेर कति दुःख कष्ट गरियो नानी। यो तिम्रो फुलहरू हेर्दै मेरो कति मन थाम्नु सकेको थिइनँ नानी। नानी, तिमीले रोपेको फुलहरू तिमी माथिबाट हेर्दैछौ भने पनि यो हाम्रो युट्युब च्यानलमा लगाएको छु नानी। हेर्नु ल, तिम्रो फुलहरू यतिको फुलेको छ नानी। तिमी जहाँ रहे पनि यो फुल जस्तै फुलिरहनु। खै यो जुनीमा त ओइलेर गयो नानी, अर्को जुनीमा कहिले नओइलिने तरिकाले आउनु नानी। सायद तिमीले सोचेको थियौ। अनि यो बोजूसँग तिमीले टिकटकहरू बनाएकोहरू कति म हेर्छु, कति हेर्छु नानी, चित्त बुझ्दैन। अनि तिम्रो आमा मम्मी विदेश जाँदाखेरि तिमीले अन्तिम फोटो खिचेको थियौ नानी।
ए धरा नै झल्ली मिलेदेखि त्यो मन र यो मन मिलेदेखि।
अनि तिमीले भन्थ्यौ अब बुवा पनि हुनुहुन्न, मम्मी पनि हुनुहुन्न, घरमा कसरी जानु होला भनेर यो कोठामा बस्थ्यौ।
ए संसारी जङ्गल वनै जस्तै अनि भूगोल मनै जस्तै।
यही कोठामा तिम्रो प्राण गयो नानी।
ए सुन्नो नै फुल्छ तालै पछि, जेवा नै ढल्छ सालै पछि।
तिमी जहाँ गए पनि जस्तो भए पनि खुसी रहनु, सुखी साथै रहनु नानी। म तिम्रो सम्झना रूपी यो तस्बिरहरू
ए गुलेली हान्छु कि बिरैली मर्छु कि क्या बिरैली सेवारो।
अनि तिम्रो सम्झना रूपी मैले बनाएको यो भिडियोहरू चाहिँ मेरो सास रहन्जेलसम्म नानी रहनेछ। मैले त्यही भनेर मैले फेसबुकको ग्यालरीबाट सेभ भएर जाला, तर यो युट्युब च्यानलमा सामाजिक सञ्जालमा पोस्ट गरेकोहरू जाँदैन नानी, कुनै दिन न कुनै दिन देखिन्छ। त्यही भएर मैले हर क्षण मैले तिम्रो टिकटक भिडियोहरू राखेँ, तिम्रो भिडियोहरू राख्दै बनाएको छु। अनि यो तिम्रो
अल्पायुमै मृत्युसँग भयो मेरो लडाइँ, फाकफोकथुमको एक तपा जन्म मेरो भयो।
गीत चाहिँ यसमा बनिएको छ नानी।
स्टाफ नर्समा पढ्दा पढ्दै मेरो ज्यानै गयो। 17 सालको अल्पायुमै पुग्यो निधन मिति। जन्मेपछि मर्नै पर्ने संसारैको रीति। छोरीको प्राण गएको कुन बेला बामाले देखेनन् जुन बेला। छोरीको प्राण गएको कुन बेला बामाले देखेनन् जुन बेला।
Nisuna kamana bang Indra. Kundra surte namit man kon kon man ani samit man. Samit turbati la. Gosongko melu ajang separo. Kojiaman sila tasen tadi. Separo. Nisuna kamana bang Indra. Kundra surte namit man kon kon man ani samit man. Samit turbati la.
Melu ajongsi.
Nisin miwa thara ketanchi kelga.
Sena ala seni lugo opya. Hara bura ho lumbak se.
Moi latne hingwa nene moi latlam hingwa.
नमस्ते सेवारो, जति पनि यो मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर रहनुहुनेहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यस्तो यस्तो भिडियो हेर्नको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो चाहिँ मेरो आफ्नो परिवार, मेरो घर परिवारको, मेरो छोरीको सम्झनामा बनाएको भिडियोहरू हो। उसको सम्झना रूपी तस्बिरहरू राखेर मैले बनाएको भिडियो निकै लामो भएको छ। हजुरहरूले पक्कै पनि धैर्य धारण गरेर हेरिदिनुहुन्छ भन्ने आशा र अपेक्षा राख्दै यहाँहरूको माझबाट बिदा लिने कोसिस गर्दैछु। हस्त, नमस्ते, सेवारो, सेवारो, सेवारो।